बालेन शाह स्थानीय सरकारको नेतृत्वबाट परम्परागत शैलीमा चलेको राज्य संयन्त्रसँग भिड्दै आएका नेता हुन्। बालेनको विवादको प्रकृति फरक छ। उनले केन्द्र सरकारसँग खुल्ला असहमति देखाए, अतिक्रमण, ठेक्का र प्रशासनिक संरचनामा हस्तक्षेप गरे। राज्य संयन्त्रको मौन संस्कृतिलाई सार्वजनिक रूपमा चुनौती दिए। यसले उनलाई युवामाझ लोकप्रिय बनायो, तर राजनीतिक दल र कर्मचारी तन्त्रका लागि जोखिम बनाइदिए। नेपालमा स्थानीय नेतृत्वले केन्द्रसँग यसरी ठोकिनु अत्यन्तै अस्वाभाविक मानिन्छन्, दुर्लभ पनि। जेन्जी आन्दोलनले सत्तालाई हलायो। जेन्जी आन्दोलनमा बालेनको भूमिका महत्वपूर्ण बनायो। जेन्जी आन्दोलनपछि नै बालेनलाई देशको प्रधानमन्त्री बन्ने बाटो जेन्जीहरूले नै खुल्ला गरेको थियो, तर उनी अवसरको फाइदा उठाएर गएनन्। बालेनले नै रोजेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रचेकी छिन्। तर आन्दोलनसँगै हिंसा र आगजनीका आरोप पनि आए। के आन्दोलनलाई जिम्मेवार राजनीतिक दिशामा लैजान सकियो? बालेनमाथि धरोहर जलाएको आरोप प्रमाणित होला नहोला, तर स्पष्ट दूरी नबनाउनु स्वयंमा राजनीतिक जोखिम बन्यो।